स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी विश्वज्योति हलमा आइपुगेका छौँ। यहाँ चाहिँ छोरी जाह्नवीको मुभीको चाहिँ प्रिमियर छ आज। हामी यहाँ आइरहेको छौँ। हेलो। हेलो। बहिनी खै आउनु भएन। हेलो। मेरो नन्द। नमस्ते, नमस्ते। मिनाज फ्यामिली, मिनाज फ्यामिली। भन्नु त फिल्मको बारेमा थोरै।
यो सिनेमा चाहिँ अब 11 गते एउटा ब्ल्याक छाया लाग्दैछ। यसमा लिड क्यारेक्टर हाम्रो जाह्नवी बस्नेत होइन, एकदम राम्रो काम गर्नुपर्छ।
हजुर।
सबैले मनपर्छ यसपालि।
हजुर।
ब्ल्याक छायाको अर्थ चाहिँ सिनेमा जस्तो आउँछ। हजुर, सिनेमा हेर्नु आउनु भएन आज? ब्ल्याक छाया।
ब्ल्याक छाया।
प्रिमियर हेर्नु होइन?
हजुर।
ल। यो हाम्रो मिना बस्नेत।
मिनाज फ्यामिली।
मिनाज फ्यामिलीले चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो, सिनेमा हेर्नु। हस्, धन्यवाद।
हस्, ल। ब्ल्याक छाया, जाह्नवी बस्नेतको ब्ल्याक छाया।
निम्ताउन चाहन्छु। मदन घिमिरेजी कता हुनुहुन्छ? र यसै गरी नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई मैले देखिरहेको छु, उहाँलाई पनि म अगाडि। नायक तथा तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका पूर्व अध्यक्ष हुनुहुन्छ।
ओक।
पुष्करजी। कलाकार, कहिलेकाहीँ पत्रकार जयकिशन बस्नेत, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। र यसै गरी विशेष अतिथिमा जनक गुरुङ, मदन घिमिरेजी, उहाँको नाम लिइसकेको थिएँ, हाम्रा चर्चित निर्देशक पुराना मित्र मदनजीलाई म अगाडि निम्ताउन चाहन्छु, मदन घिमिरेजी। आसमान तामाङजीलाई पनि म अगाडि निम्ताउन चाहन्छु अगाडि विशेष अतिथिहरूमा। र यसै गरी प्रकाश भुजेल पनि नाम देखिरहेको छु। दीपक तामाङ, तामाङ चलचित्र सङ्घ अध्यक्ष हुनुहुन्छ, दीपक तामाङ हुनुहुन्छ भने उहाँलाई पनि बढाउन चाहन्छु। म्यानेजमेन्ट हेर्ने विनोद कुमार पौडेलजी कता हुनुहुन्छ, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। विनोदजीलाई देखे जस्तो लागेको थियो मैले। यसै गरी आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष पुर्खाजित राईलाई पनि म यहाँ निम्ताउन चाहन्छु अगाडि। यसै गरी निर्माता निर्देशक द्वन्द्व निर्देशक बाबु बोलामीजी, दावा फिन्जो तामाङ, तामाङ चलचित्र सङ्घ बागमतीका प्रदेश अध्यक्ष दावा फिन्जो तामाङजीलाई नि निम्ताउन चाहन्छु, लाई पनि निम्ताउन चाहन्छु। विनायक तामाङ नायक निर्देशक, नायक निर्माता उहाँ नि हुनुहुन्छ, यहाँ निम्ताउन चाहन्छु। र यसै गरी धेरै चलचित्र बनाइसक्नुभएका साथी हरि भट्टलाई देखाएको थिएँ, हरि भट्ट, रमेश बस्नेत कलाकार निर्माता। अर्को यहाँ नाम त देखि मान्छे आएको भए हामी सबलाई आफै थाहा हुन्थ्यो, पुण्य गौतमजी, उहाँ सायद अहिले आउनुहुन्छ होला। शर्मिला वाइबाजीलाई नै देखिरहेको छु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सन्जु थोकर लामा, उहाँलाई पनि हुनुहुन्छ, निम्ताउन चाहन्छु। यसै गरी धेरैजनाले देखिरहेको छु मैले, हाम्रो घनश्याम, निर्देशक घनश्याम लामिछानेजीलाई। र यो विशेष अतिथिबाट यहाँ सबैजना आउनु भएको छ। र यसै गरी हाम्रो पुरानो एकदम वरिष्ठ छायाँकार मैले भ्याट्ट बाहिर देखाएको थिएँ, उहाँलाई देखेपछि मन पनि आनन्द आउँछ। मेरा धेरै चलचित्र उहाँले छायाङ्कन नि गर्नुभएको थियो। शम्भु सापकोटाजी, शम्भु सापकोटाजीलाई म अगाडि निम्ताउन चाहन्छु। धेरै पुराना छायाकार शम्भु सापकोटा। र अतिथिहरूको बिचबाट एकजनाको सानो शुभकामना लिएर उहाँहरूलाई प्रतिनिधि शुभकामनाको लागि म निर्देशक मदन घिमिरेजीलाई माइक दिन चाहन्छु, सानो शुभकामनाको लागि सम्पूर्ण अतिथिको प्रतिनिधित्व गर्दै।
शोभितजी, धन्यवाद। यो चलचित्र हाम्रो
प्राविधिक सङ्घका अध्यक्ष
लागि इन्टायर टिम नै सुटिङ साधन सभामा पार्टिसिपेट हुनुभएको थियो। त्यसको लागि पनि यो चलचित्रको बारेमा मलाई एकदम राम्रोसँग जानकारी छ। यो चलचित्र यही श्रावण 11 गतेदेखि नेपालभरि प्रदर्शनमा आउँदैछ। यसलाई सम्पूर्ण चलचित्रकर्मी र दर्शकहरूले चाहिँ नि अपार माया गर्नेछ।
र यसै गरी कलाकारहरूको तर्फबाट सानो दुई शब्दको लागि प्रतिनिधित्व गर्दै यो माइक दिन चाहन्छु मेरो आधा अंशियार जयकिशन बस्नेतलाई।
सबैलाई नमस्ते। आज हामी ब्ल्याक छाया फिल्म हेर्न आइरहेछौँ। यो हुन त मैले योभन्दा अगाडि एउटा च्यारिटी सोमा यो फिल्म हेरिसकेको छु र एकचोटि हेरिसकेको अनुभवमा म के भन्न चाहन्छु भने होइन, यो फिल्म साँच्चै नै राम्रो बनाएको छ। यसको कथावस्तु एकदमै राम्रो छ। हुन त प्रायः कलाकारले त्यही नै भन्नुहुन्छ होइन, तर अहिले त म तपाईँहरूकै अगाडि नै छु होइन, त्यही भएर नै भन्दैछु। पछाडि फिल्म सिद्धिएपछि मलाई भन्न पनि सक्नुहुन्छ होइन। यो फिल्मको सस्पेन्स, यो फिल्मको थ्रिल होइन, थ्रिल पार्टहरू यति मजाको छ कि होइन, पुरा फिल्म हेर्नुहोस्, केही न केही छ यो फिल्ममा होइन। र कलाकारहरू पनि एकदमै यो पोस्टरमा हेर्दा पनि है हाम्रो मदन दाइले भने जस्तै होइन, कलाकारहरू पनि टनाटन भरिएको छ होइन, म बाहेक। राजुले मलाई यसमा मलाई पनि अफर गरेको थियो, तर अलिअलि त्यस्तै अलि समय व्यस्तताले गर्दाखेरि होइन म यसमा सामेल हुन पाइनँ। योभन्दा अगाडिको फिल्ममा राजुले मलाई पनि लिइरहन्थ्यो। यो फिल्म जतिको बनेको छ, जति कलाकारहरू यसमा इन्भल्भ हुनुहुन्छ होइन, अलिकति दुःख चाहिँ होइन, अलिकति पब्लिसिटी कम गरायो कि राजु होइन। अब हुन त अझ बाँकी छ 2-3 दिन होइन। यहाँ जति पनि मिडिया उपस्थित हुनुभएको छ, तपाईँहरूले पनि फिल्म हेर्नु नै हुनेछ। एकदमै फिल्म हेरिसकेपछि होइन, एकदमै सही प्रतिक्रिया सबले दिनुहोला। मलाई जहाँसम्म लाग्छ सबैलाई मनपर्छ भन्ने मैले पूर्ण आशा लिएको छु। मलाई त एक हिसाबले मनपर्ने नै भयो, किनभने होइन अघि शोभित दाइले भने जस्तै उहाँ पनि हुनुहुन्छ यो फिल्ममा, आधा अंशियार पनि छ। अर्को फेरि टाइटल रोलमा अर्को आधा अंशियार जानु बस्नेत छ होइन, त्यही माथि राजेन्द्र खड्की दाई होइन, गुरु। अनेक कलाकार छ क्या, धीरेन शाक्य नेपालको सबैभन्दा ह्यान्डसम हिरो भन्छु म त होइन, धीरेन दाईदेखि लिएर सुषमा कार्की, को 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 अहिले फिल्ममा देखिहाल्नुहुन्छ होइन, बुद्धि तामाङ, रविन्द्र झा, निर शाह, सुनिल थापा, कलाकारहरूको एकदम जम्मोटोली मल्टी स्टार कास्ट भन्छन् मान्छेहरूले फिल्मलाई होइन। म चाहिँ यो फिल्मलाई super multi star cast film भन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ फिल्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। आजकल सबैजना आफै पत्रकार हुन सकिन्छ होइन, हरेकको हातमा मोबाइल छँदैछ, फेसबुक, ट्विटर, इन्स्टा, टिकटक होइन, आफ्नो प्रतिक्रिया सही प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। धन्यवाद, नमस्ते।
र यसै गरी म रायन दाईलाई यहीँ राख्दै सबैजनालाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म यहाँ निम्ताउन चाहन्छु यस चलचित्रका हरेक किसिमबाट नायक भनौँ, नायक, निर्देशक सबै थरी आरएल लामा मोक्तानजी कता हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। आरएल लामा मोक्तानजी। र यसै गरी यस चलचित्रको मुख्य पात्र सेन्टर क्यारेक्टर जान्वी बस्नेत, उनलाई पनि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु, जान्वी बस्नेत। र यसै गरी यसमा कलाकारहरूमा हुनुहुन्छ आदरणीय निर शाहज्यू, सुनिल थापाज्यू, म नाम लिँदै जान्छु, कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। निमा दोर्जे मोक्तानजी यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। दिव्या बयलकोटीजी अगाडि आइदिनु होला, दिव्या बयलकोटीजी, रविन्द्र झा। र यसै गरी अतिथि कलाकारमा राजेन्द्र खड्की, उहाँ त अगाडि नै हुनुहुन्छ, राजेन्द्र खड्की दाई। सुषमा कार्कीजी, सुषमा कार्कीलाई बोलाउनको लागि अस्ट्रेलियामा सो गर्नुपर्छ फेरि। धीरेन शाक्यजी गेस्ट रोलमा, कुरवान थापा, बिल्सन थोकर, जनक लामा तामाङ, रेल्लु माया तामाङ, बिना दुरुच्याङ मगर मैना, देवी खत्री। र यहाँ नाम त छैन तर उहाँ पक्का यो चलचित्रमा हुनुहुन्छ जस्तो लागेको छ मलाई, नाम त यहाँ आएको छैन तर पनि उहाँ एकदम राम्रो कलाकार हुनुहुन्छ, हामी सबैले उहाँलाई चिन्छौँ काली बुढी भनेर पनि। उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी यसमा टेक्निकल पार्टमा डिजिटल राइट्स यसमा अघि मैले भनिहालेँ, हामी चलचित्रकर्मीहरूको प्यारो संस्था OSR digital, हाम्रो रूपेन्द्रजीलाई मैले देखेँ जस्तो लागेको थियो, उहाँलाई यथास्थानमा आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी द्वन्द्वमा शङ्कर महर्जन, मेकअप सक्षम पुडासैनी, प्रोडक्सन म्यानेजर बसन्त तामाङ, एसिस्टेन्ट प्रोडक्सन विकास लामा, मुख्य सहायक निर्देशक नवराज शर्मा, सहायक निर्देशक सगुन तामाङ र यसको उहाँहरू त आएको छैन, यो मान्छेहरू जो नाम लिन्छु उहाँहरू चाहिँ पक्का आएको छ। त्यो भनेको निर्माता कि गाँठ हालेपछि त आउँछन् नि। रेलु माया तामाङ 100% हुनुहुन्छ, हुनुहुन्छ? ल पैसा हालेर आएन क्या। बिना दुरुङ च्याङ, ए आइसक्नु भएछ, ल उहाँ कलाकार पनि भइहाल्यो। बिना दुरुङ च्याङ मगर मैना, यो त 15-20 दिन लाग्ने रहेछ कण्ठ गर्न। आर सोना मोक्तान हुनुहुन्छ। र यसै गरी प्रस्तुतकर्तामा खडक लामा मोक्तान र यसै गरी सहनिर्मातामा सोसिका तामाङ, झन्डै सोनिका भने, एक्जिक्युटिभ प्रोड्युसरमा श्यामबहादुर मोक्तान, सङ्गीतमा राजेन्द्र बजगाई, रोहन रुम्बा, शर्मिला वाइबा हल्ला गर्दैछ। गायक गायिकामा यस कुमार, भुवन प्यासी, युवराज कँडेल, मेलना राई, मिना निरौला, अन्जु चौधरी, शब्दमा डिबी खनाल, राजेन्द्र बजगाई, रोहन रुम्बा, आर्यन लामा मोक्तान, कोरियोग्राफरमा कमल राई, सायद देखाएको छैन मैले कमल राईलाई, क्यामेरा ड्रोनमा सन्जु थोकर लामा, पोस्ट प्रोडक्सन अहिलेको चर्चित पोस्ट प्रोडक्सन हो मोसन स्टुडियो, भिएफएक्स कलर समीर मिया। सर्वप्रथम मैले भनिहालेँ, आदरणीय व्यक्तित्व, चिर परिचित अति सुरक्षित, उहाँ चिर परिचित हुनुहुन्छ, जहिले पनि सुरक्षित हुनुहुन्छ। राजेन्द्र खड्गी दाईलाई यो माइक दिन चाहन्छु सानो दुई शब्दको लागि।
अब फिल्म गर्दा गर्दा बुढो भइसक्यो, के फिल्मको कुरा गर्ने, फिल्म हेर्ने होइन त, स्ट्रेट कुरो होइन त। मेरो त अचारै रोल छ है, त्यो भएर म यो माइक चाहिँ सबैले अब इन्जोय गरौँ, हेरौँ, नेपाली फिल्ममा माया गरौँ भन्छु म चाहिँ है। हामीले त अब हाम्रो फेसबुक यहाँ पनि बुढो भइसक्यो, म पनि बुढो भइसक्यो, यहाँ अर्को छ फेरि, यहाँ पनि बुढो भइसक्यो, तिनजना देखिसक्यो मैले है। यो भन्दै म मेरो प्रिय सोभित बस्नेत भन्ने बित्तिकै राति होस् कि 1 बजे होस् कि म गइहाल्छु, मेरो भाइलाई यो माइक दिनुहोस्।
धन्यवाद राजेन्द्र दाई। र एकदम सानो फेरि दुई शब्दको लागि, कालीबुढी भनेपछि आनन्द आउनेको, उहाँ देखेपछि उहाँको हाँसो है यति मजा आउँछ।
उहाँ मेरो फाइटर पनि हो।
ल आज नयाँ कुरो थाहा भयो। सानो दुई शब्द तपाईँको तर्फबाट।
Thank you, धन्यवाद हजुर। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा विशेष विशिष्ट कलाकारज्यूहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो मिडियाज्यू, हाम्रो सञ्चालकज्यू, हाम्रो सोभित बस्नेतज्यू र सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। अब मलाई त अलिक सन्चो पनि छैन, त्यही पनि आफूले गरेको काम भनेर यसले फिल्म चाहिँ हेरेको छैन। अब यो फिल्म हेरेर प्रचार प्रसार गर्ने, माथि पुर्याउने तल पुर्याउने हजुरहरूको हात हो, मिडियाकर्मीहरूको र सम्पूर्ण हाम्रो दर्शकवृन्दको। कस्तो छ हामी पनि हेरौँ मिलेर। जे होस् मलाई लाग्छ राम्रो छ जस्तो लाग्छ। हाम्रो अहिले प्रसार अलिकति बढाइदिनु होला र जे होस् काम राम्रो छ, सबै हजुरहरूको हातमा छ। अब जे गर्नुहुन्छ राम्रो नराम्रो, तितो मिठो जस्तो छ हजुरहरूले जस्ताको तस्तै औँलाइदिनु होला। र यति भन्दै म यी दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब उहाँले प्रचार प्रसारको त कुरा गरिहाल्नुभयो। पहिला पहिला नेपाली चलचित्र हलमा चलाउँदा हलको डेट लिनु पर्थ्यो, अहिले नेपाली चलचित्र हलमा चलाउँदा कुमार आचार्यको डेट लिनुपर्छ।
सही हो, सही हो।
कुमार आचार्यले यो डेट भनेपछि त्यही डेट हुँदो रहेछ, प्रेस मिट नि यो डेट भनेपछि त्यही हुँदो रहेछ। त्यसले गर्दा म विशेष गरी यो माहौल जम्मा गर्नुहुने विशेष गरी धन्यवाद दिन चाहन्छु। बनेपादेखि काठमाडौँको यात्रा जहिले नि कठिन गर्दै हामीलाई खुसी बनाउने कुमार आचार्यको लागि एकताल जोरदार ताली बजाइदिउँ न त। उहाँ फेरि गमक्क परेर यति बेला अझ काम गर्दै हुनुहुन्छ मोबाइलमा। फेरि काम भनेपछि उहाँ भयङ्कर ठुलो मान्ने मान्छे कुमार आचार्य। उहाँ अहिले यहाँ प्रोग्राम भइरहेछ, भोलिको प्रोग्रामको लागि उहाँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। यसको लागि फेरि पनि जोरदार ताली। दुई शब्द त ज्यान गरी दिँदैन, तर बेस्ट छ मान्छे। र यसै गरी अब सानो दुई शब्दको लागि यो ब्ल्याक छायाका मुख्य पात्र यो माइक दिन चाहन्छु छोरी जान्वी बस्नेतलाई।
Hello and namaste to all of you र thank you so much for coming. मैले यहाँ सबै कलाकारहरू पनि देखिरहेको छु र पुष्कर सरलाई पनि देखिरहेको छु। Thank you so much for coming. यो मुभीको एक्सपिरियन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज you can C होइन, निर शाह सर, सुनिल थापा सर पनि हुनुहुन्छ, सदन दादासँग पनि काम गरेँ मैले। यहाँ चाहिँ हाम्रो यो मुभीमा चाहिँ मल्टी स्टारर भयो कि कामहरू गर्दै जाँदाखेरि जुटिँदै जानुभयो कलाकारहरू। सो उहाँहरूबाट धेरै चिजहरू सिक्न पनि पाएँ मैले, धेरै एक्सपिरियन्सहरू पनि हामीले काम गरेको थियौँ। सो मुभी चाहिँ एकदम राम्रो बनेको छ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। सो म हजुरहरूको धेरै टाइम नलिकन I would like to request कि अब हामी मुभीतिर चाहिँ होइन हेर्न जाउँ भनेर चाहिँ म भन्न चाहन्छु।
जान्वीको इच्छा अनुसार मुभी हेरिहाल्ने भनेको छ, तर टेक्निक के अरे प्रोडक्सनको टिम अनुसार एकैछिनमा भन्नुभएको छ। यसै गरी एडिटमा एलिस मलिकजी हुनुहुन्छ, यो नाम छुटेको थियो। र यसै गरी मैले भर्खरै हाम्रा पुराना नायक ध्रुव रिजाल, RLL लामा, मुक्तान राजु लामा, कतिवटा नाम, ल उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद, नमस्कार सबैजनालाई। आज चलचित्र ब्ल्याक छायाको प्रिमियर छ। अब यही आउँदै 11 गतेबाट यो सिनेमा अल नेपाल लाग्दैछ। यहाँ जति नै आउनुभएको सम्पूर्ण सङ्घ संस्था, मिडिया, पत्रकार साथीहरू, सङ्घ संस्था, जस्तै कलाकारहरू, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैजना आज यो चलचित्र ब्ल्याक छाया हेर्नको लागि समय निकालेर आउदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल यो सिनेमामा काम गर्दाखेरि चाहिँ एउटा रमाइलो कुराहरू पनि छ होइन नि, होइन, हामीले धेरै दुःख पनि गरेँ होइन। स्पेसल चाहिँ यो सिनेमाको सबैको क्रेडिट चाहिँ जान्वी बस्नेत जान्छ है, एकदमै राम्रो काम गर्नुभएको छ है, उहाँको म फ्यान पनि भयो। र यसै गरी मेरो प्रत्येक चलचित्रमा काम गर्नुहुने, चलचित्र सबैमा नाइ नभन्ने उहाँ मलाई एकदम माया गर्ने मेरो आदरणीय गुरु दाजु अथवा सर भन्छु म, सोभित बस्नेतज्यूलाई एकचोटि तालीको साथ उ गर्न चाहन्छु है त। अब यो कुरा चाहिँ एउटा रमाइलो कुरा छ क्या, यो चलचित्रमा तेरो चलचित्र को को छ भन्नुभएको थियो, मैले जान्वी बस्नेत, शोभित बस्नेत, सलोन बस्नेत भन्नु पनि पाएको थिएन। ए बुझ्यो बुझ्यो, बस्नेत परिवार हो भनेको मान्छेले फिल्मको नाम, यस्तो कुराहरू आइरहेको छ कि जति नै चलचित्र काम गरेँ जस म सोभित दाइलाई चाहिँ एउटा ठाउँमा राखेर एउटा इज्जत गर्छु, आदर गर्छु भन्दै धेरै कुराहरू चाहिँ नगरौँ। जतिजनालाई आउनुभएको छ नाम लिनु पाएन। र यसै गरी यो हल प्रोभाइड गरिदिनु भएकोमा आदरणीय हाम्रो स्क्रिप्टमा एकदम राम्रो मेकिङ गर्ने र हल सञ्चालक विनोद कुमार पौडेलज्यूलाई प्लिज म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आउनुभएका यहाँ सम्पूर्ण दाजुभाइ, दिदी बहिनी, आमा बहिनी सबैलाई मेरो दुई शब्द टुङ्गाउँछु भन्दै धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद। किनभने चलचित्र धेरै बनाएँ, म भन्ने चलचित्र धेरै बनाएँ, तर ऊ मेरो चेला चाहिँ होइन। र म आशा गर्छु कि हामी 2 घन्टा मजाले फिल्म हेर्न सक्छौँ भनेर। बाँकी कुरो यो सो सकेपछि त भनिहाल्छ फिल्मको बारेमा। र उहाँले एकजनालाई धन्यवाद दिनु पर्यो।
मैले एउटा कुरा भन्नै बिर्सेछु, कुमार आचार्य जी त भन्नै पर्ने बाँकी रहेछ, जी सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँले आज यहाँ सबैलाई ल्याइदिनु भएको छ होइन। कुमार सर धन्यवाद तपाईँलाई। खोइ त खुब ताली खोइ त कुमारजीको नाममा ताली खोइ त।
र धन्यवाद। अब हामी धैर्य गरेर 1 घन्टा 58 मिनट यो फिल्म हेर्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को विश्वास छ तपाईँहरू कोही पनि सिटबाट उठ्नुहुन्न भन्ने पनि। हस्, धन्यवाद। अब हामी चलचित्र
राजेन्द्र खड्की दाइ।
हे यो पाक्या फल तिम्रो के भर लैजान्छौ भनेर। जवानी कहाँ किन्न पाइन्छ पैसाले गनेर, यहाँ पैसाले गनेर।
यतिकैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। मिनास फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।